यस्तो के यस्तो हो है, तिमीलाई मैले हपमा गने है पैसा 1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9000, 10,000, 11,000, 12,000, 13,000, 14,000, 15,000, 16,000, 17,000। भनेपछि डाक्टरले के भन्नुभयो?
डाक्टरले चाहिँ अब दबाई चाहिँ एक एक हप्ताको लागि मात्रै दिन्छु, फेरि धेरै दबाई अहिले दिँदैन, पिसो भएन भने गाह्रो हुन्छ, त्यही भएर एक एक हप्ताको मात्रै दबाई दिन्छु, एक एक हप्तामा चाहिँ लिन आउनुपर्छ भनेको छ। र अनि सन्चो हुन्छ भने अनिखेर एक एक हप्तामा चेकअप पनि गरिरहनुपर्छ।
भनेर सन्चो हुन्छ भन्नुभएको छ।
हजुर।
अनि के रोग भन्नुभयो यो?
यो छाला सम्बन्धी रोग भन्नुभयो।
हो।
हजुर।
अनि औषधि खाएपछि अहिले तपाईँलाई सन्चो भएको छ कि छैन?
अहिले सन्चो भएको छ, चिलाउन ओर्न पोल्न दुख्न एकदम कम भएको छ। न त म राति सुत्नै नसक्ने मान्छे, अहिले त मलाई निन्द्रा लागिरहन्छ, दिउँसो पनि सुते सुते हो।
हो। अनि यो औषधि खाएदेखि यो भन्नाले चिलाउन पनि बन्द भयो, अलि कम भएको छ,
हजुर। चिलाउन बन्द भयो, अहिले चिलाउनै छोड्यो।
चिलाउनै छोड्यो भन्नाले अहिले अब तपाईँको यो पहिला त अहिले दागहरू आएको छ नि, यो सेतो दाग पनि सबै हट्छ अरे, के भन्नुभएको छ?
सबै यो हट्छ, यही मलमहरू लगाउने, बिहान यो लगाउने, बेलुका यो लगाएर सुत्ने, अनिखेर निको हुन्छ।
हजुर। उहाँले किराँत मेडिकल सेन्टरमा गएर उपचार पनि गराइसक्नु भएको छ होइन, चेकअप पनि गराइसक्नु भएको छ र उहाँले औषधिहरू पनि ल्याउनु भएको रहेछ होइन। औषधिहरू चाहिँ के के ल्याउनु भएको छ हेर्नु त।
औषधहरू यहाँ छ, यो भिटामिन हो, यो राति सुत्दा लाउने मलम हो,
भिटामिन हो। हजुर।
यो चाहिँ बिहान बिहान लाउने हो, यो छुट्टै।
जस्तो रिता दिदी नै किन तपाईँहरूले उहाँलाई नै दिनुपर्छ भन्ने चाहिँ कसरी आयो?
होइन, यस्तो हो, जस्तै उहाँले मैले देखेँ उहाँ शारीरिक रूपमा पनि कमजोर, उहाँको बिरामी पनि हुनुहुन्छ जहाँसम्म लाग्छ मलाई। र श्रीमानले पनि यस्तो अब छोरीलाई छोडेर जानु पनि त्यो एउटा श्रीमानको पनि अब एउटा फल हो होइन। पछि श्रीमान कस्तो खालको हुनुहुन्छ त्यो त पछि पक्कै पनि आउनु होला होइन। एउटा रोगले भन्दा पनि भोकले मान्छे धेरै मरिसके यहाँ नेपालमा।
अनि मम्मीलाई अहिले कस्तो छ?
राम्रै छ।
राम्रो छ? पहिलाको भन्दा राम्रो छ नि, उपचार भइरहेछ होइन?
हजुर।
ए ओके। अब अस्ति तपाईँलाई आफन्तहरूले गाली गरे होइन, त्यसपछि चाहिँ जो हामीले अर्को भिडियो बनायौँ त्यसपछि चाहिँ तपाईँलाई गालीसाली आएको छ कि छैन?
हजुर।
त्यस्तो केही आएको छैन हो भने चाहिँ अहिले राम्रो छ तपाईँलाई, ठिक छ।
छैन अहिले त कतै आएन, अहिले राम्रो छ।
ल अब यो पैसाले तपाईँ उपचारै गर्नुहुन्छ होइन?
हजुर। हप्ता पछि जानुपर्छ, त्यही नै हो।
ए
गर्नुहोस् न, एउटा नारीले पनि एउटा छोरछोरीलाई हुर्काएको छ क्या, हुर्काएको छ, बढाएको छ होइन। श्रीमानै चाहिन्छ भन्ने त होइन, त्यही पनि छोराछोरीको लागि त छोराछोरी जन्मिसकेपछि त चाहिन्थ्यो नै। अहिले नभए पछाडि अब उहाँलाई हामीले सहयोग गरेर उहाँले के होला होइन सर, उहाँले अलिकति राम्रो पोजिसनमा जानुहोला, भोलि बिहान उहाँले राम्रो गर्नुहोला, सबैको सहयोग भएपछि कि होइन, राम्रो हुनुभयो भने फेरि श्रीमान आउनुभयो र फेरि राख्ने हुन्छ कि हुन्न त्यो त उहाँको हातमा छ। तर पनि यस्तो बेलामा नहेर्ने श्रीमानलाई त आएपछि त के काम र होइन, यस्तो बेलामा नहेर्ने श्रीमान आएपछि के काम छ र, छैन नि। त्यही भएर विचार चाहिँ गर्नु,
अनि अहिले तपाईँको श्रीमान कहाँ हुनुहुन्छ भन्ने थाहा छ कि छैन तपाईँलाई?
मलाई त केही पनि थाहा छैन।
थाहा छैन।
मलम केही होस्, दिदीलाई राहत मिलोस् भनेर थोरै रकम रु 5000 हामीले उहाँलाई दिँदैछौँ। उहाँ दिदीलाई के स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। स्वास्थ्य रह्यो भने होइन फेरि पनि बाँच्दै गरौँला, फेरि भेट्दै गरौँला भन्न चाहन्छु म। र धन्यवाद दिन चाहन्छु सबैजनालाई पनि। र 5000 तपाईँलाई है, छिटो उपचार गराउनु होला, प्लस खाद्यान्न।
नमस्कार दर्शकहरू, रातो पर्दा सहित सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट आज हामी फेरि पनि रिता दिदीको घरमा आइपुगेका छौँ। उहाँको विषयमा हामीले केही दिन अगाडि मात्रै भिडियो सामग्री बनाएका थियौँ, जुन भिडियो सामग्री हेरेर चाहिँ धेरैले विभिन्न प्रतिक्रियाहरू जनाउनु भएको थियो र त्यो प्रतिक्रियापछि हामी फेरि उहाँलाई खाद्यान्न सामग्रीहरू लिएर पनि आयौँ, सहयोग पनि लिएर आयौँ। योभन्दा अगाडि 17,500 हामीले विभिन्न व्यक्तिहरूले पठाएको सहयोग रकम दिदीलाई हस्तान्तरण गरिसकेका छौँ र उहाँले अहिले उपचारको प्रक्रिया पनि सुरु गरिसक्नु भएको छ होइन। र आज केही समय पछाडि फेरि पनि हामी केही सहयोग रकम लिएर र केही व्यक्ति आउनु भएको छ, उहाँलाई सहयोग गर्छु भनेर आफैले पनि र त्यो सहयोग रकम हस्तान्तरण गर्दै आज हामी अब इन्टरभ्यू पनि सुरु गर्न गइरहेका छौँ। खास गरी उहाँको स्वास्थ्यको विषयलाई लिएर धेरैले चासो व्यक्त गर्नुभएको छ, उहाँको उपचार भयो कि भएन अथवा त्यो प्रक्रिया सुरु भयो कि भएन भन्ने कुरा छ। त्यसकारण अब म कुराकानी सुरुवात गर्छु। सुरुमा चाहिँ यहाँहरू सबैलाई नमस्कार है।
नमस्कार नमस्कार।
अब सुरुमा चाहिँ अब यता एकजना आउनु भएको छ सहयोगको लागि। नेपाल मगर सञ्जाल क्लबको सचिव पनि हुनुहुन्छ केशु पुन मगर। सुरुमा चाहिँ उहाँलाई म केही कुरा सोध्न चाहन्छु। अब तपाईँले भिडियो हेरेरै थाहा पाउनुभयो दिदीको बारेमा?
हजुर, सर्वप्रथम त नमस्ते जो जहिले जहाँबाट हेर्दै हुनुहुन्छ। मैले सुरुमा चाहिँ हजुरले राखेको भिडियो हेरेपछि हजुरलाई फलोअप गरेर अहिले यहाँसम्म आउने एउटा वातावरण बनाउनु भएको छ, त्यसको लागि धन्यवाद। हामी केही सानो रकम लिएर आएको छौँ भन्न चाहन्छु।
भन्नाले हजुर नेपाल मगर सञ्जाल क्लबको सचिव।
हजुर, हाम्रो नेपाल मगर सञ्जाल क्लब एक वर्ष अगाडि खुलेको यो अनलाइन क्लब हो र हामी केही महिना अगाडि लगभग यो चैतको मसान्तमा हामी नेपाल सरकारद्वारा दर्ता मान्यता प्राप्त पनि भइसकेको छ र विभिन्न कोष सङ्कलन गर्ने क्रममा विभिन्न ठाउँबाट सहयोग गर्नुहुने, यस्तै दुखी पीडितहरूको लागि सहयोग गर्ने एउटा सबै सहयोगी मनहरूले एउटा सानसानो रकम पठाएको रकम एउटा कलेक्ट गरी विभिन्न बिरामी तथा आर्थिक अवस्थाले कमजोर एउटा पीडितहरूलाई सहयोग गर्दै जाने क्रममा आज हामी पहिलोचोटि दिदी रिता मगर दिदीको घर आएको छौँ। त्यसै गरी हाम्रो यही जेठ 9 गते वार्षिक उत्सव पनि छ हाम्रो क्लबको। खास हामी लकडाउन नभएको भए सायद राम्रो एउटा कार्यक्रम गर्ने तयारीमा थियौँ र लकडाउनले गर्दा कार्यक्रम रोकिएको छ र त्यो वार्षिक उत्सवको कार्यक्रममा एउटा मगर, एकजना मगर र एकजना गैर मगरलाई हामी सहयोग दिँदैछौँ। हामी गैर मगर हाम्रो धादिङमा एउटा ब्लड क्यान्सर पीडित हुनुहुन्छ मिलन परियार, उहाँलाई पनि भोलि हामी सहयोग हस्तान्तरण गर्दैछौँ। आज चाहिँ दिदीलाई केही सानो रकम सबैजनाले एउटा कोषको लागि जम्मा गरेको रकमबाट केही सानो रकम लिएर म उहाँलाई एउटा प्रदान गर्न आइरहेको छु।
जस्तो रिता दिदी नै किन तपाईँहरूले उहाँलाई नै दिनुपर्छ भन्ने चाहिँ कसरी आयो?
होइन, यस्तो हो, जस्तै उहाँले मैले देखेँ उहाँ शारीरिक रूपमा पनि कमजोर, उहाँको बिरामी पनि हुनुहुन्छ जहाँसम्म लाग्छ मलाई। र श्रीमानले पनि यस्तो अब छोरीलाई छोडेर जानु पनि त्यो एउटा श्रीमानको पनि अब एउटा फल हो होइन। अब पछि श्रीमान कस्तो खालको हुनुहुन्छ त्यो त अब पछि पक्कै पनि आउनुहोला होइन। एउटा रोगले भन्दा पनि भोकले मान्छे धेरै मरिसके यहाँ नेपालमा, रोगभन्दा पनि ज्यादा। अब जसको पैसा छ उनीहरू रोगबाट बच्यो, छैन त मऱ्यो होइन। पैसा हुने मान्छेलाई त जति दिन लकडाउन भए पनि फरक छैन नि त, नहुने मान्छेलाई त गाह्रो छ। किनभने उहाँले कहीँ काम गरेर खाँदै हुनुहुन्थ्यो होला होइन। अहिले लकडाउनले गर्दाखेरि उहाँ काम पनि बन्द भयो र काम पनि गर्न पाइनँ भन्नुभयो। एउटा हामी एउटा भोको पेटलाई खान एउटा सक्यौँ भने त हामी भोलि बिहान रोगसँग लड्ने क्षमता हुन्छ। पहिला आफूलाई रोगसँग लड्ने क्षमता त आफूमा हुनु पर्यो नि त पहिला होइन। त्यही भएको भएर एउटा खाद्यान्न नभएको दुई कति एक महिनादेखि खाना पनि खाना पकाएर पाएन भन्ने एउटा न्युज हेरिसकेपछि अब एउटा बच्चाहरूको लागि भोलि त यिनीहरू भविष्यका कर्णधारहरू हुन् होइन, एउटा बचाउनुपर्छ, रोगले भन्दा नि भोकले मरिसके भनेर एउटा रोजाइमा उहाँ पर्नुभयो र हामी सक्दो सहयोग सबैलाई थोरै थोरै गर्दैछौँ पनि।
अब तपाईँलाई सहयोग गर्न आउनु भएको छ होइन, के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
खुसी हुनुहुन्छ तपाईँ?
खुसी छु।
बाबु के छ खबर तिम्रो?
ठिक छ।
ठिक छ हो। दिदीले अब तिम्रो मम्मीलाई पनि उपचार होस् होइन, तिमीहरूको पनि राम्रो होस् भनेर सहयोग लिएर आउनु भएको छ, के भन्ने दिदीलाई भन त?
धन्यवाद।
धन्यवाद भन्ने हो। ल अब सहयोग हस्तान्तरण गरौँ होइन, कति रकम छ?
ठिक छ। हामी हुन त हामी अब मन त धेरै हो होइन सर, अब सबैलाई थोरै थोरै पुऱ्याउँदाखेरि थोरै थोरै जताततै सानो सानो हेल्प गर्दैछौँ। विशेष गरी त धन्यवाद दिन चाहन्छु मेरो जति पनि नेपाल मगर सञ्जाल क्लबमा एडमिन हुनुहुन्छ, हाम्रो के अरे सम्पूर्ण टिम हुनुहुन्छ होइन, उहाँहरूलाई सबैलाई धन्यवाद। प्लस हाम्रो यस क्लबलाई विश्वास गरेर परदेशबाट स्वदेशबाट सबैले एकदमै थोरै थोरै सानो सानो रकम सहयोग गर्नुभएको छ, हाम्रो क्लबमा हाम्रो कोषमा जम्मा गर्नुभएको छ। उहाँहरूलाई पनि एकदमै यही भिडियो मार्फत एकदम नमन गर्न चाहन्छु। यहाँहरूले दिनुभएको रकम हामीले खेर फाल्ने छैनौँ, यस्तै दुखी पीडितलाई हामी सहयोग गर्दै जानेछौँ। तपाईँहरूले दिएको रकम हामी सकभर सबैमा थोरै थोरै भए पनि पुगोस्, केही मलम लाउन सकियोस् भन्न चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु। र हामी आज रु 5000 दिदीलाई प्रदान गर्दैछौँ। दिदीले अब यतिले त के हुन्छ र हुन त होइन, त्यही पनि थोरै मलम केही होस्, दिदीलाई राहत मिलोस् भनेर थोरै रकम रु 5000 हामीले उहाँलाई दिँदैछौँ। दिदीलाई के स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। स्वास्थ्य रह्यो भने होइन फेरि पनि बाँच्दै गरौँला, फेरि भेट्दै गरौँला भन्न चाहन्छु म र धन्यवाद दिन चाहन्छु सबैजनालाई पनि। र 5000 तपाईँलाई है, छिटो उपचार गराउनु होला, प्लस खाद्यान्न। अर्को कुरा त म उहाँको श्रीमानलाई के भन्न चाहन्छु भने यदि बिहे कि नगर्नुहोस् होइन, गरिसकेपछि यस्तो हालतमा छोडेर चाहिँ नहिँड्नुहोस्, किनभने एकदम पापी हो क्या त्यो मान्छे भनेको।
पाप लाग्छ।
उहाँले फेरि अर्को ठाउँ गएर यस्तै बिहा गरेर यस्तै छोडेर हिँड्ने पनि त गाह्रो छ नि त होइन, किनभने छोरा छोरीको एउटा मुख त हेर्नुपर्छ नि त। र श्रीमतीलाई एकदम अब रिस उठ्यो होला, उहाँसँग बोल्न मन लागेन होला, ठिक छ त्यो आफ्नो ठाउँमा छ, र पनि उहाँले कमसेकम उहाँ छोराछोरीलाई त सम्झिनुपर्छ नि त। यस्तो बेलामा नसम्झेको अब पछि आएर त फेरि तपाईँ पछि श्रीमान पछि आयो भने चाहिँ तपाईँले स्वीकार्नुहुन्छ?
म त स्वीकार्दिनँ।
स्वीकार्नुहुन्न? गर्नुहोस् न, एउटा नारीले पनि एउटा छोरछोरीलाई हुर्काएको छ क्या, हुर्काएको छ, बढाएको छ होइन। श्रीमानै चाहिन्छ भन्ने त होइन, त्यही पनि छोराछोरीको लागि त छोराछोरी जन्मिसकेपछि त चाहिन्थ्यो नै। अहिले नभए पछाडि अब उहाँलाई हामीले सहयोग गरेर उहाँले के होला होइन सर, उहाँले अलिकति राम्रो पोजिसनमा जानुहोला, भोलि बिहान उहाँले राम्रो गर्नुहोला, सबैको सहयोग भएपछि कि होइन, राम्रो हुनुभयो भने फेरि श्रीमान आउनुभयो र फेरि राख्ने हुन्छ कि हुन्न त्यो त उहाँको हातमा छ। तर पनि यस्तो बेलामा नहेर्ने श्रीमानलाई त आएपछि त के काम र होइन, यस्तो बेलामा नहेर्ने श्रीमान आएपछि के काम छ र, छैन नि। त्यही भएर विचार चाहिँ गर्नु।
अनि अहिले तपाईँको श्रीमान कहाँ हुनुहुन्छ भन्ने थाहा छ कि छैन तपाईँलाई?
मलाई त केही पनि थाहा छैन।
थाहा छैन।
उसको जेठी बुढीको दाइले चाहिँ मलाई अस्ति फोन गरेर थर्काउँछ।
घरतिर केही कन्ट्याक्टहरू छ?
अह छैन, उनीहरूले नम्बरै फेरेको छ। पहिला मलाई नम्बर थाहा थियो, मैले फोन गर्थेँ, अनि अहिले त नम्बरै चेन्ज गरेको छ, नम्बरै थाहा छैन।
अब यो पैसा दिनुभएको छ होइन, यो पैसाले के गर्नुहुन्छ तपाईँले?
फेरि एक हप्तापछि फेरि बोलाएको छ, एक हप्ताको लागि मात्रै दबाईहरू दिएको छ। अनि एक हप्तैपछि आउनुपर्छ, जानुपर्छ जचाउनलाई। त्यही उपचार।
उपचार गर्नुहुन्छ। खानेकुरा त अस्ति ल्याइदिएको छ होइन?
खानेकुरा त छ, अब यही उपचारको लागि मात्रै।
ओके, ल अब अन्तिममा के भन्नुहुन्छ तपाईँले?
ठिकै छ, उहाँलाई एकदमै स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। त्यसै गरी अहिले नेपालको अवस्था एकदमै गाह्रो भइरहेको छ, सबैजनाले जो जहाँबाट हेर्नु भएको छ पक्कै पनि सानो सानो हजुरहरूले खाएको गाँसबाट थोरै थोरै गाँसहरू सानो सानो दिन सक्नुभयो भने यस्तै उहाँ जस्तै हजारौँ पीडित छन् यहाँ त होइन, रोडमै कति रोडमा भोकै मान्छेहरू हिँडिरहेछन्, उहाँहरूलाई पनि केही रात थोरै थोरै पनि मिलिरहेको, विशेष त हजुरहरूले पनि अब खाना खुवाउने कार्यक्रम गरिराख्नु भएको छ होइन, उहाँको लागि पनि एकदम सम्मान छ। त्यसै गरी उहाँहरू जस्ता पीडितहरूलाई केही केही रकम प्लस खाद्यान्न केही सहयोग होस्, सबैजनाले धन मन तन सबैजनाले सहयोग गर्नुहोला भन्न चाहन्छु र स्वास्थ्य अवस्था छिटोभन्दा छिटो रिकभर होस् त्यही चाहन्छु। र अब छोराछोरीको भविष्य राम्रो होस् होइन, भोलि सबैजनाले हेल्प गर्नुभयो भने राम्रो हुनुहोला। हामी यसै गरी अन्य अन्य पीडितहरूलाई पनि थोरै थोरै सहयोग गर्दै जाँदा आज तपाईँकोमा आइपुगेका छौँ, भोलि अन्य ठाउँमा पनि पुग्दैछौँ। त्यसको लागि एकदमै आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। र जो जो जहाँबाट हेर्दै हुनुहुन्छ कृपया सबैले सकिन्छ धनले गरौँ क्या होइन, सकिँदैन मनले गरौँ, सकिँदैन भने पनि एक एक सेयरले गर्दाखेरि कमसेकम अन्य ठाउँमा पनि एउटा उहाँको लागि एउटा सहयोग अपिल आउन सक्छ होइन। त्यसको लागि सबैजनालाई अनुरोध गर्न चाहन्छु र विशेष गरी सबैजनालाई धन्यवाद गर्दै दिँदै मेरो सम्पूर्ण एडमिन परिवार, मेरो नेपाल मगर सञ्जाल क्लबलाई एकदमै धन्यवाद र सबैजनालाई सम्मान व्यक्त गर्दै बिदा हुन चाहन्छु।
हस्, thank you so much. दर्शकहरू, यति बेला थप रकम पनि मलाई प्राप्त भएको छ र यो रकम पनि म दिदीलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु। स्वदेश तथा विदेशबाट विभिन्न व्यक्तिहरूले पठाएको रकम लिएर म आज आएको छु र सुरुमा चाहिँ म यो रकम पठाउने व्यक्तिहरूको नाम लिन्छु, त्यसपछि यो रकम चाहिँ दिन्छु। नरमाया लिम्बूजीले दुबईबाट 3000 रुपियाँ पठाइदिनु भएको छ रिता दिदीको उपचारको लागि भनेर, र उहाँले भन्नुभएको छ कि यो लकडाउनको समयमा अब गाह्रो छ, विदेशतिर पनि नेपालमा पनि गाह्रो छ, त्यस कारणले गर्दा अब आगामी दिनमा पनि अब सहयोग गर्ने र अहिले चाहिँ आफूसँग धेरै पनि नभएको र भएको हुनाले 3000 रुपियाँ पठाइदिनु भएको छ। त्यस्तै गीता तामाङ जो चाहिँ हाल काठमाडौँमा बस्नुहुन्छ, उहाँको घर चाहिँ उदयपुर हो, उहाँले चाहिँ 4000 रुपियाँ पठाइदिनु भएको छ। त्यस्तै कोलम्बस ओहियो अमेरिका निवासी पम्फा तामाङ र जोइल शेर्पाजीले चाहिँ आफ्नो छोरीको 1 वर्ष पुग्दै गरेको अवसरमा जुन 8मा चाहिँ उहाँको छोरीको पहिलो जन्मदिन रहेछ, त्यसको उपलक्ष्यमा उहाँले चाहिँ 10,000 रुपियाँ पठाइदिनु भएको छ।
र प्रियङ्का रहेछ उहाँहरूको छोरीको नाम। र प्रियङ्का नानुलाई पनि हामी यहीँबाट धेरै धेरै जन्मदिनको शुभकामना पनि दिन चाह्यौँ। र उहाँले 10,000 पठाइदिनु भएको छ र त्यो सबै जोड्दाखेरि चाहिँ 17,000 रुपियाँ आज मैले लिएर आएको छु। र यो रकम अब म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। र योभन्दा अगाडि हामीले 17,500 दिदीलाई दिइसकेका छौँ र उहाँको उपचार पनि सुरु भइसकेको छ होइन। अब म 17,000 चाहिँ यहाँ उहाँलाई गनेर दिन चाहन्छु। ल बाबु माइक पकड है, यसरी पक्र्ने है, यता यता गराउने, यता यस्तो के यस्तो हो है। तिमीलाई मैले अब म गने है पैसा, 1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9000, 10,000, 11,000, 12,000, 13,000, 14,000, 15,000, 16,000, 17,000। यो 17,000 पैसा मैले तपाईँलाई अब दिँदैछु। एउटा फोटो हान्नु छ एकदम गराएर। र यहाँ अब 17,000 रुपियाँ छ होइन। यो रकम चाहिँ मैले तपाईँलाई हस्तान्तरण गरेँ। यो चाहिँ आफ्नो उपचारको लागि तपाईँले खर्च गर्नुहोला है। ल लिनुहोस्, गर्नुहोस् त एकपटक आज तपाईँले पनि गर्नु त कस्तो हुँदो रहेछ। ल ल बाबु पकड, मम्मीतिर लैजाऊ माइक।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17।
17,000 छ नि, ठिक छ हो।
हजुर
अब त्यो तिमीले पकड है भाइ माइक। अब यो विभिन्न देशहरूबाट पठाइदिनु भएको छ, नेपालबाट पनि पठाइदिनु भएको छ होइन।
हजुर।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूले सहयोग गरेर मलाई मेरो उपचार गर्न पाएँ भने मलाई त्यही नै ठुलो कुरो हो।
हो
अब बिसो हुन पाए मात्र मलाई पुग्छ। अब त्यति नै भन्न चाहन्छु।
ए
अस्तिको रकमले नै अलि उपचार गरिराखेको छ।
ए
अस्तिकोभन्दा अलिक धेरै निको भइसकेको छ, अलिक कम भएको छ।
ल भनेपछि अब अस्तिको पैसाले तपाईँले उपचार सुरु गर्नुभयो हो।
हजुर, सुरु गरेँ।
अनि दर्शकहरू उहाँले चाहिँ अस्तिको पैसाले उपचार सुरु गरिसक्नु भएको छ। यहाँ अब अहिले लकडाउनको समयमा अब ठुलो हस्पिटल जानु होला भनेर चाहिँ मैले भनेको थिएँ, तर अब भने जस्तो हुँदैन, सोचे जस्तो हुँदैन, किनभने बाटोमा पनि निकै नै कडाको साथ चेकिङ छ। उहाँले किराँत मेडिकल सेन्टरमा गएर उपचार पनि गराइसक्नु भएको छ होइन, चेकअप पनि गराइसक्नु भएको छ र उहाँले औषधिहरू पनि ल्याउनु भएको रहेछ होइन। औषधिहरू चाहिँ के के ल्याउनु भएको छ हेर्नु त।
औषधहरू यहाँ छ। यो भिटामिन हो, यो राति सुत्दा लाउने मलम हो,
भिटामिन हो, हजुर।
यो चाहिँ बिहान बिहान लाउने हो, यो छुट्टै। यी दबाईहरू, यो सबै दबाई खाने दबाईहरू हुन्।
ए यो सबै दबाई दिएको?
हजुर, यो सबै यो चाहिँ अस्ति दिदीहरूले ल्याइदिनु भएको चाहिँ छुट्टै हो।
ए हजुर, ए हजुर।
यो चाहिँ यति नै हो।
कति कति यो सबै जोड्दाखेरि कतिको औषधि ल्याउनु भयो, कति रुपियाँ लाग्यो?
यो त्यस्तै 3000 3500 जति पऱ्यो यो।
ए हजुर।
अनि यो रगतहरू जचाउँदा
बाबु नखेल न एकछिन दिदी, एकछिन कि एकैछिन 5 मिनट उठ उठ उठेर बस त बाबु, ज्ञानी बाबु। ल
रगतहरू यो जचायो, त्यही हो।
ए भनेपछि डक्टरले के भन्नुभयो?
अनि डक्टरले चाहिँ अब दबाई चाहिँ एक एक हप्ताको लागि मात्रै दिन्छु, फेरि धेरै दबाई अहिले दिँदैन, पिसो भएन भने गाह्रो हुन्छ, त्यही भएर एक एक हप्ताको मात्रै दबाई दिन्छु, एक एक हप्तामा चाहिँ लिन आउनुपर्छ भनेको छ।
हजुर। ए भनेर सन्चो हुन्छ भन्नुभएको छ?
र अनि सन्चो हुन्छ भने अनिखेर एक एक हप्तामा चेकअप पनि गरिरहनुपर्छ। हजुर,
अनि के रोग भन्नुभयो यो
यो छाला सम्बन्धी रोग भन्नुभयो।
हो?
हजुर,
अनि औषधि खाएपछि अहिले तपाईँलाई सन्चो भएको छ कि छैन?
अहिले सन्चो भएको छ, चिलाउन ओर्न पोल्न दुख्न एकदम कम भएको छ।
हो
न त म राति सुत्नै नसक्ने मान्छे, अहिले त मलाई निन्द्रा लागिरहन्छ, दिउँसो पनि सुते सुते हो।
हो। ए अनि यो औषधि खाएदेखि यो भन्नाले चिलाउन पनि बन्द भयो, अलि कम भएको छ,
हजुर, चिलाउन बन्द भयो, अहिले चिलाउनै छोड्यो।
चिलाउनै छोड्यो? ए भन्नाले अहिले अब तपाईँको यो पहिला त अहिले दागहरू आएको छ नि, यो सेतो दाग पनि सबै हट्छ अरे, के भन्नुभएको डाक्टरले?
सबै यो हट्छ, यही मलमहरू लगाउने, बिहान यो लगाउने, बेलुका यो लगाएर सुत्ने, अनिखेर निको हुन्छ भन्नुभएको छ।
हजुर। निको हुन्छ भन्नुभएको छ।
हजुर।
ए ल एकदमै खुसीको कुरा हो। दर्शकहरूलाई पनि म सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले गर्दा उहाँको यो उपचार सम्भव भएको छ होइन। यो लकडाउनको समयमा उहाँ खाना पनि राम्रोसँग खाना पाउनु भएको थिएन होइन। अब बाबुसँग कुरा गर्छु है। नाम त तिमीले त नामै बिर्स्यौ होला होइन?
विवेक।
विवेक। मेरो नाम चाहिँ
थाहा छैन।
थाहा छैन, बिर्स्यौ? अस्ति चिन्जानु भएको हो नि? हो।
अनि बाबुले अहिले के खाइरहेछौ तिमीले? बिस्कुट खायो अस्ति हो?
भात
अनि भात खायो कि नै?
खायो।
खायो। अहिले त पेटभरि खान पाएको छौ हो? राम्रो छ।
छ।
अनि मम्मीलाई अहिले कस्तो छ?
राम्रै छ।
राम्रो छ? पहिलाको भन्दा राम्रो छ नि? उपचार भइरहेछ होइन?
हजुर।
ए ओके। अब अस्ति तपाईँलाई आफन्तहरूले गाली गरे होइन, त्यसपछि चाहिँ जो हामीले अर्को भिडियो बनायौँ त्यसपछि चाहिँ तपाईँलाई गालीसाली आएको छ कि छैन?
हजुर।
त्यस्तो केही आएको छैन हो?
छैन, अहिले त कतिबाट आएन,
भनेपछि अहिले राम्रो छ तपाईँलाई, ठिक छ।
अहिले राम्रो छ।
ल अब यो पैसाले तपाईँ उपचारै गर्नुहुन्छ होइन?
हजुर, हप्ता पछि जानुपर्छ, त्यही नै हो।
ए ल तपाईँलाई अब तपाईँको पनि स्वास्थ्य लाभको कामना र सम्पूर्ण दर्शकहरूलाई हामी भन्न चाहन्छौँ कि तपाईँहरूको माया साथले गर्दा चाहिँ यो उपचार सम्भव भएको हो। सहयोगी मनहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी आगामी दिनमा त्यस्तो सहयोग केही भयो भने चाहिँ फेरि पनि आउनेछौँ। अब अन्तिममा तपाईँलाई अहिले धेरैजनाले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँलाई सहयोग गर्नेहरूलाई?
मलाई सहयोग गर्नेहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर,
तपाईँहरूकै सहयोगले म अहिलेसम्म बाँचेको छु, त्यही भन्न चाहन्छु।
बाबुले के भन्ने?
धन्यवाद।
धन्यवाद। त्योभन्दा अर्को शब्द आउँछ कि नै तिमीलाई? धन्यवादलाई अङ्ग्रेजीमा के भन्छ थाहा छैन?
पढ्नै मान्दैन, कहाँबाट आउँथ्यो होला।
ल र अर्को कुरा सोधिदिनु भन्नुभएको छ, अब अन्तिममा छौँ हामी। अब यदि तपाईँलाई चाहिँ बालबच्चालाई पाल्न अप्ठ्यारो भएको भए होइन, कुनै बालगृह अथवा कतैतिर राख्ने व्यवस्था भयो भने चाहिँ म राखिदिन्छु, म पढाइदिन्छु भनेर भन्नुभएको छ, धेरैजनाले फोन गर्नुभएको थियो होइन, के भन्नुहुन्छ तपाईँले यो विषयमा?
म त्यस्तो बालगृहतिर म बच्चाहरू चाहिँ पठाउँदिनँ।